लास्ट 2-3 महिनादेखि कतै घुम्नै गएको छैन, दिमाग डल भइसक्यो घर बस्दा बस्दा। ओके, कतै घुम्न जाने ठाउँ हेर्नु पर्ला बरु। I think I know मलाई कहाँ जानु छ अब। म यस्तो खालको मान्छेहरूमध्ये एक हुँ जसलाई सधैँ आफ्नो लिमिटलाई पुस गर्न मनपर्छ। एक दुई दिनको ट्रिपमा त धेरैचोटि नै गएको छु अहिलेसम्म। त्यसैले निस्क्यो हामी 6-7 दिनको ट्रिपमा। हिमाल पारीको देश एक्सप्लोर गर्न, तालहरूको सहर घुम्न, आफ्नो लिमिटलाई पुस गर्न, प्राय सबै नेपालीहरूको ड्रिम डेस्टिनेसनहरूमध्ये केहीलाई नजिकबाट हेर्न। बिहानै 4 बजे अँधेरोमा उठेर आफ्नो ब्याग बाँधेर एक्साइटेड अनि नर्भस हुँदै निस्क्यौँ हामी हाम्रो ट्रिपको फर्स्ट डेको डेस्टिनेसनतिर। वेट वेट, पहिला म हामी तिनजनाको इन्ट्रोडक्सन गराइदिन्छु। So meet the first one, Basanti, a carrier, chrome red edition, all new J series engine, 4 stroke air oil cooled system, 350 cc, more than that, she just lovely. Second, Rabin, beginner traveler, जो अहिलेसम्म कुनै पनि लङ ट्रिपमा गएको छैन।
मेरो यो चाहिँ फर्स्ट ट्राभलिङ हो है।
नयाँ एक्सपिरियन्स अनि ठाउँहरू एक्सप्लोर गरेर टन्नै फोटोहरू खिच्न र यादहरू बनाउन यो ट्रिपमा आएको छ। And the last one, me, Suren, rider. आफ्नो बारेमा आफै के भनौँ मैले, एन इन्ट्रोभर्ट जसलाई ट्राभल गर्न मनपर्छ। अरू त बिस्तारै थाहा भइहाल्छ ट्रिपसँगै। Okay, back to the story.
Bye guys, हामी पनि जाँदैछौँ।
First डेको सुरुवात हुन्छ थानकोटबाट। र आजको सिम्पल प्लान यो छ कि जति सक्दो छिटो अँध्यारो हुनुभन्दा अगाडि सकेसम्म बेनी पुग्ने।
घाम लागिसक्यो है। कति बज्यो? 7:30, 7:30 बज्यो। पोखरा, गोर्खा, नारायणघाट, पोखरा 9।
ओ, आइपुग्यो हामी।
पोखरा हो सिधै?
होइन, यो हाम्रो के हो यो मुगलिन आइपुग्यो हामी। मुगलिन कति 109 किलोमिटर भएछ। के गर्ने, खाजा खाने हो यता?
यतै हुन्छ, अहिले अलिकति राम्रो ठाउँमा अलिक जाउँ न।
ल यता खै, ल खाजा खाउँ है। बसन्तीलाई नि एकछिन रेस्ट दिनु पर्ला। के खाने त पहिला हेरौँ कता।
रोटी तरकारी पाउने ठाउँतिर जाउँ। हो, यहाँ आइज, यहाँ।
यतै के
भयो। केही निकाल्नु मन लागेको छैन अहिले। यहाँसम्म आउँदा त लास्टै थाक्यो नि, यो खुट्टा दुखेर, ढाड दुखेर यार, यहाँ नागढुङ्गामा एकदम जाम है। नभए त हामी 9 बजी आइपुग्थ्यो होला यहाँ। यहाँ आइपुग्यो हामी ठ्याक्कै 10:20 भयो र अब अहिले हामी खाजा खानलाई यहाँ बसिरहेको छु। र हाम्रो खाजा एक सेट हेर्दा पनि हुन्छ यहाँ, रोटी, चिया, तरकारी।
109 किलोमिटर राइड गरेपछि हामी आइपुग्यौँ मुगलिन। ट्रिपको सुरुवात त भर्खर हुँदै थियो अनि हालत हल्का खराब। के खाजा खाइसक्यो अब हामीले। अब चाहिँ हामी लाग्दैछौँ फेरि डेस्टिनेसनतिर। छ होइन त?
अँ भयो।
भयो ल जाउँ।
भयो।
लागौँ अब हामी पारी त्रिशुली खोलाको पुलबाट।
Every time I see your face, I glow.
ट्रिपको first दिन मौसम र बाटो पुरै दामी अनि मोटिभेसन पुरै पिकमा।
ओ बाटो बनाएर रहेछ त अहिले यता। लास्ट टाइम पोखरा आउने बेलामा त खत्तम थियो यो बाटो, मुगलिनदेखि पोखरासम्मै खत्तम थियो।
बाटो सही छ यार अहिले त।
राम्रो बनाएछ अहिले यो बाटो चाहिँ, बसन्तीलाई नै आराम हुन्छ अब।
In the moments feel so right. You make my world so sunny bright. You make me shine like the summer sun. Everywhere.
जाम भयो नि त रबिन,
ए सेयर, यहीँनिर जाम भयो।
उताबाट पनि जान मिल्दैन अरे।
ऊ त्यो होला। अँ यताबाट फर्काइदिन्छ अरे।
अँ फेरि फर्केर यहीँ आउनुपर्छ।
लौ भयो अब काण्ड। ट्रिपको सुरुवात भर्खर हुँदै थियो अनि हामी दुईटा जाममा परिसकेका थियौँ।
मेसिन आयो, मेसिन मेसिन, ए यो मेसिन, यो मेसिनको लागि हामी कुरेको। जाउँ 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 हामी पनि।
रोड ट्रिप त्यो पनि जाम बिना पुरा गर्नु इम्पोसिबल, अनि हामी जाममा पर्नु वेल नर्मल नै थियो।
ठेल ठेल।
ल let's go man, let's go.
Let's go, let's go.
धन्न धेरै बेर जाममा बस्नु परेन, जे होस् लक साथमै थियो हामीसँग।
बल्ल घाम देख्दैछ अलिअलि।
अँधेरोमै निस्केको थियौँ हामी, त्यही भएर घाम देख्दा पनि छुट्टै खुसी लागिरहेको थियो।
अब यहाँदेखि चाहिँ सकेछ, बाटो बन्दैछ। बन्दीपुर जाने रहेछ यताबाट।
In your arms, my worries take flight. Hand in hand, we'll dance through the rain. With you near, there's no room for pain. Let's take on the world stride by stride. With you beside me, I'll never hide. In your eyes, I find my dreams so true. Endless joy in
फेरि घाम हरायो त।
घामले पनि सायद लुकामारी खेल्दै थियो हामीसँग, आउने जाने आउने जाने गर्दै थियो।
fades away one by one. Together we can
राइडरले जता लान्छ प्यासेन्जर त्यतै जान्छ।
दमौली होला यो, दमौली।
दमौली नै होला,
दमौली जस्तो छ।
ठाउँको नाम दमौली नै लेखेको जस्तो लाग्यो। अब यो आफू त फर्स्टमा जानु है, त्यही भएर अब थाहा पनि छैन।
थाहा छैन केही पनि।
अनि यसो हेर्छु साइनबोर्डमा हेर्छु पोखरा देख्छ, अब धादिङ भयो देखा जस्तै कि पोखरा पनि यत्रो लामो जस्तो कि दमौली पोखरा दमौली यता सोध्ने।
सोधौँ। सर यो दुई पिप्ले कता हो? दुई पिप्ले यो पोखरा जाने यताबाट पनि पुग्छ है? हस् हस्, thank you sir. यहीँबाट जाउँ पुल तरेर।
अफ रोड बाटो कसलाई हिँड्न मन हुन्छ र, अनि झन् सर्टकट बाटो सुनमा सुगन्ध। त्यही भएर हामी नयाँ सर्टकट बाटो भएर जाँदै थियौँ पोखरातिर।
दुई पिप्ले बजार आइपुगेछ नि त हामी। यता सोधौँ है अङ्कल, यो पोखरा कताबाट निक्लिन्छ? हजुर हजुर, ए त्यहाँ बोर्ड राखेको छ। ए हुन्छ, बाटो राम्रो छ। हस् हस्, धन्यवाद।
भनेपछि यो लमजुङ चाहिँ यतापट्टि रहेछ होइन,
अङ्कल त कडा हुनुहुँदो रहेछ नि त, अङ्कल त कडा हुनुहुँदो रहेछ नि त।
गुरुङै गुरुङ रहेछ यता।
बाटो नयाँ अनि हराउने डर, त्यही भएर लोकल मान्छेहरूलाई बाटो सोध्दै जाँदै थियौँ हामी।
नाइस।
अघि त बढ्दै थियौँ हामी, अनि जति जति दिन ढल्दै जाँदै थियो त्यति नै मोटिभेसनको लेभल पनि घट्दै जाँदै थियो।
भनेपछि बेनी त हामी त अझै 7 बजी पुग्छ क्या। यस्तै 5 बजीको टार्गेट आएको थियो, 1 बजे त हामी यहाँ।
हामी हेरिरहँ जस्तो लाग्यो।
ठिकै छ, 1 बजीसम्म आयो, 1 2 3 4, 4 घन्टामा त बेनी पुग्छ होला नि।
4 घन्टामा?
अँ।
पहिला पोखरा पुगौँ न।
पोखरा त अब यति।
1 बजिसकेको थियो अनि अझै पोखरा पनि पुगेको थिएनौँ हामी। बेनी पुग्न झन् 150 किलोमिटर बाँकी थियो। प्लान गरेको जस्तो केही भइरहेको थिएन।
यता हाम्रो हालत यस्तो छ यार।
अब चाहिँ कतै नरोकी जति सक्दो छिटो हामीलाई पोखरा पुग्नु थियो।
Let's go. 194 kilometre ride गरेर 1:45 बजे आइपुग्यौँ हामी पोखरा।
पोखरा होइन?
2 बजिसकेको थियो। हामीले गरेको प्लान पुरै गडबड हुँदै जाँदै थियो। जे होस्, ढिलै भए पनि पोखरा त आइपुग्यौँ हामी। अब हामीलाई हेम्जा निस्केर बेनीतिर लाग्नु थियो।
हामी चाहिँ यहाँ हेम्जामा आइपुगेका छौँ। बाटो बिर्सेर हामी आएको।
यता माथिबाट
अब यो चाहिँ वान वे रहेछ, वान वे रहेछ। त्यही भएर फेरि यहाँबाट तल गएर फेरि घुमेर अनि माथि आउनुपर्ने हो।
धेरै पनि छैन रहेछ, उतानिर रहेछ ठ्याक्क हेर्न।
ठिकै छ, जाउँ न अब के हुन्छ।
पोखरा त हामी चाँडै आयो है कि ढिलो हो? सिधै आएको भए आइसक्यो हामी।
थाहा छैन अब अझै के के हुन बाँकी थियो। बाटो बिर्स्यौँ, अझसम्म हामी हेम्जामै थियौँ अनि खाना खाने त कता हो, कुनै ठेगानै थिएन।
अहिलेसम्म त अहिले एक्साइटेड नै छु, अब जस रमाइलो लागिरहेछ मलाई त।
हामी चाहिँ बिना टाइममा अब खाना पनि पाएनौँ, त्यही भएर खाजा के के अर्डर गरेको थियौँ? मोमो र चाउमिन।
मोमो र चाउमिन।
मोमो र चाउमिन एक एक प्लेट खान लागेको छौँ। आजको अब लन्च नै त्यही होला जस्तो भयो।
हिस्सा बुढी खिस्सा दाँत। न त प्लान गरेको जस्तो भइरहेको थियो, न त खाना नै खान पायौँ हामीले। भोक ठुलो कि भोजन? सायद भोजन नै होला कि।
मिठो खाजा खाइयो होइन त?
खाइयो।
खाना चाहिँ पाइएन बेड टाइममा भएर।
खाना अब एकैचोटि बेनी बजारमा हो।
ओके, let's go फेरि पनि है त।
ल Let's go baby.
Let's go, let's go. Welcome to Baglung. साँझ पनि पर्दैछ, छिटो छिटो बेनी पुगिहाल्नुपर्छ। बत्ती बलिरहेछ नि।
अँ।
हो, त्यही होला सायद बेनी। आइपुग्यो है बजार,
बेनी बजार।
होटेल डाँफे।
यसो
यहीँको हो तपाईँ? यहीँको हो स्टाफ? यो होटेल छ, ए रुम छ?
अहिलेसम्म कसको ट्रिप चाहिँ प्लान गरेको अनुसारले चलेको छ र हाम्रो चल्नलाई? प्लान गरेको भन्दा थोरै ढिलो। यस, थोरै ढिलो। अँध्यारोमै भए पनि बेनी आइपुग्यो हामी।
ए, बस्दिएको। नाइस। बिहानदेखि अलमोस्ट 300 किलोमिटर राइड गरेर लगभग 13 घन्टा बाइक चलाएर अहिले हामी बेनीमा आइपुगेका छौँ। यत्रो दिनभरि राइड गर्दा त यस्तो लागिरहेको थियो कि पुरै पुरै ट्रिप नै राइड गरेरै बित्छ कि क्या हो। तर यहाँ आएपछि चाहिँ थाहा भइरहेको छ कि होइन, अब चाहिँ रियल ट्रिप सुरु हुनेवाला छ भनेर।
दिनभरिको उथलपुथलको थकानपछि बेनी सहरको यो सुन्दरताले थाकेको शरीर अनि दिमागलाई शान्त बनाइराखेको थियो। भागदौडले भरिएको यात्रापछिको यो विश्राम, बजारको यो चम्किलो उज्यालो, झिलिमिली झिलिमिली बत्तीहरू, अझै गन्तव्यमा पुग्न दौडिरहेको यो मोटर गाडी अनि ढल्दै गरेको यो रात। ढल्दै गरेको रातसँगै यो भिडियोलाई यहीँ इन्ड गरौँ होला। बाँकी नेक्स्ट पार्टमा।
हिउँ परिरहेछ यार।